हिजोको बगर आज हेर्दा पनि मनै आनन्द आउने त्यस्तो रमाइलो सहर जस्तो मेरो पनि लाजै मर्दो सानो उपस्थिति रहेको छ। नमस्कार, कुलुङ राई भ्लग्स। आज फरक तरिका फरक भिडियो, तरिका भने फरक भिडियो साथीहरू। हिजोको बगर आज हेर्दा पनि मन आनन्द आउने सहर भन्ने मैले मिलाएको मात्रै हो। हेर्नुहोस् न, महान श्रमदाताहरूले यस्तो बनाइसक्नु भएछ कि मलाई बोलाउँ बोलाउँ मनै आनन्द आउने, मेरो भाव व्यक्त गरौँ गरौँ लाग्यो। त्यसै कारणले हजुरहरू सामु यो शब्दहरू लिएर आएको छु। कति चाहेर पनि अनि उपस्थित हुन नसकेको, आफ्नो प्रत्यक्ष ज्यानलाई लिएर त्यहाँ श्रमदान गर्न पनि नसकेको, परबाट सहयोग गर्न पनि मनले चाहेर पनि मेरो स्थितिले नसकेको, तर पनि मैले बल्ल बल्ल मेरो आमा, स्वर्गीय आमाको नाममा उपस्थित रहेको मेरो, अब भन्न त लाजै मर्दो है। म एउटा एकल महिला, एकल सङ्घर्ष गरिरहेको, कति परिस्थितिहरूसँग जुझ्दै सङ्घर्ष गर्ने मान्छे, मनले यति धेरै चाहेको छ, तर स्थितिले, आफ्नो अवस्थाले गर्न नसकेको अवस्था। न म त्यहाँ उपस्थित हुन सक्छु, न मैले परबाट सकेको। अब त्यति धेरै जब माननीय हर्क साम्पाङ आउनुभयो, त्यहाँदेखि खट्नुहुने श्रमदाताहरूप्रति न मेरो केही सहयोग गर्न सक्छु, सक्दिनँ म, के गर्नु। यति खुसी लाग्छ, यति उपस्थित हुन लाग्छ, हौँ हौँ लाग्छ। आफू मेरो ज्यान त्यहाँ उपस्थित हुन नसके पनि मैले सकेको केही राखिदिन मन लाग्छ, तर सक्दिनँ, के गर्नु, दुःख लाग्छ। एकल महिला, एकल एउटा आमाविहीन मेरो भाइ बहिनीको जिम्मेवारी, त्यसमाथि पनि एउटा छोराको जिम्मेवारी सम्पूर्ण अभिभारालाई निभाउनु परेको छ। बाध्यताले अर्काको देशमा अर्काको चाकरी गर्दै थोरै छ आफ्नो आउने बाटो, धेरै जाने बाटो छ। के गर्नु, हरेक कुरा न आफ्नो जिन्दगी साथ निभाउने मान्छेले साथ दियो, न आफ्नो अब आफ्नो साथ निभाउने मान्छे त टाढा भएपछि जुन साथ दिने मान्छेको परिवारले त के दियोस् र आफ्नो माइती बाउमाइती पनि एउटा टुहुरा आमाविहीनको सबै निभाउनु पर्ने स्थिति एकदम नाजुक रह्यो। त्यसै कारणले अर्काको ठाउँमा थोरै कमाई धेरै समस्या बोकेर समस्यासँग झगडा गर्दै, समस्यासँग हाँस्दै, समस्यासँग रुँदै अनि दिनहरू अन्धकारमय भए पनि उज्यालोमय ठानेर यसो कमाउँदै, अब जमाउन त सकिन्न, आफ्नो समस्या टार्दै बसेको एउटी नेपालकी छोरी म। कति मनले चाहन्छ उपस्थित हुन हरेक तरिकाबाट, तर सक्दिनँ। त्यही पनि ज्येष्ठ नागरिक पार्कमा चाहिँ मेरो स्वर्गीय हुनुभएको मेरो आमाको नाममा एकदम भन्न पनि लाज लाग्छ है। अब हुन त अब के गर्नु, जति सकेको आफ्नो क्षमताले त्यति मैले उपस्थित हुन बल्ल तल्ल मेरो आमाको नाममा सके त्यहाँ। अनि कस्तो गौरवमय लाग्छ। माननीय हर्क साम्पाङ जस्तो देशभक्ति र देशको निम्ति मरिहत्ती गर्ने र जनताको निम्ति, नेपालीको निम्ति मरिहत्ती आफ्नो त्याग गर्ने मान्छे जस्तोको उहाँले चाल्नु भएको कार्यमा उपस्थित हुन पाउने मेरो भाग्यमानी ठाने त्यो दिन। यस्तो बनाइसक्नु भएको रहेछ, एकदम खुसी लाग्यो। भोलिको दिनमा हामी सबै अब वृद्ध नै भइसकियो, त्यो ठाउँमा भलाकुसारी गर्न, आफ्नो दुःख सुख पोख्न, जमघट हुन सायद हामी पनि पर्छ होला, होला होइन पर्छ। हुन त पुर्याउने मान्छेले अब छोराछोरीले पुऱ्यायो भने आफै त जान सकिँदैन होला। त्यतिको वर्ष अब लौरी टेकेरै हिँड्ने उमेरसम्म बाँचिएला नबाँचिएला त्यो त थाहा छैन। आफ्नो आफ्नो मृत्यु कसलाई थाहा हुन्छ र होइन साथीहरू? त्यही पनि आशा चाहिँ राखौँ र महान श्रमदाताहरूलाई एकदम सम्मान छ। हजुरहरू जब हर्क साम्पाङ मेयर हुँदादेखि निरन्तर खटेर यो अवस्थामा बनाइसक्नु भएछ, खुसी लाग्छ। अझै पनि धरानको ठाउँमा यस्तै कामहरू र देशभरि ती बगरहरू यस्तै काम लाग्ने र अब यस नेपाली जनतालाई राहत पुग्ने सबै ठाउँ बन्न सकोस् भन्ने एउटा उदाहरणीय र यस्तै होस्, विकास होस्, प्रगति होस् भन्ने हर्क साम्पाङ माननीयले देखाउनु भएको बाटोमा हामी राम्रो आँखाले हेऱ्यो भने राम्रै तरिकाले सबैको ठाउँमा राम्रै हुने जानेछ, हुँदै जानेछ भन्ने मलाई आशा लाग्छ होइन। उहाँले आफ्नो लागि कुनै पनि काम गर्नुभएको छैन, सबै धरानको विकासको लागि र जुन अवस्थामा जे चाहिन्छ त्यो अब एकैचोटि त गर्न सकिँदैन होइन। एउटा उदाहरण देखाउनु भएको छ, यसरी पनि काम गर्यो भने केही गर्न सकिन्छ भन्ने कुराहरू देखाउनु भएको छ। हुन त अब सबैको आँखा कहाँ राम्रो हुन्छ र सबैको बुझाइ एउटै कहाँ हुन्छ र है साथीहरू, बुझ्नुपर्छ। र माननीय हर्क साम्पाङले गर्नुभएको काममा कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ र आफूलाई हुने काम गर्नुभएको छैन। एउटा उदाहरण उहाँबाट यो कामहरू देखेर सबै ठाउँमा राम्रो यो तरिकाले गर्दा काम राम्रो हुने रहेछ भन्ने पाठ सिकाउँ भन्ने नै म चाहिँ लाग्छ है साथीहरू। मलाई चाहिँ एकदम राम्रो लाग्छ। जय हर्कबा, जय श्रमदाता, जय श्रमधाम, जय माटो, जय श्रम संस्कृति पार्टी। अझै प्रगति गर्दै जानुहोला। म त केही पनि गर्न सक्दिनँ, के गर्नु, मेरो पेट पाल्न र मेरो परिवारको पेट पाल्न, मेरो व्यवहार मिलाउन, मेरो लागि गर्न मात्रै सक्ने म एकदम अभागी छोरी हो साथीहरू है। मेरो साथमा कोही पनि वरिपरि साथ दिने मान्छे छैन, के गर्नु, बाध्यताले पनि चाहेर पनि सबै कुरा अधुरै नै यो जिन्दगीमा मेरो रह्यो। सोचे जस्तो केही पनि भएको छैन, तर बाँचेको छु, हाँसेको छु, सङ्घर्ष गरि नै रहनेछु। जतिन्जेल बाँच्छु मेरो जे अब व्यक्तिगत व्यवहारहरूलाई कसैलाई घात गर्दिनँ, धोका दिँदिनँ भन्ने लागेको छ र गर्छु पनि होइन। अब बिरामी र नसक्ने भयो भने त के थाहा, कहिले पनि मान्छेले घात र धोका भन्ने दिनु हुँदैन। आफ्नो व्यक्तिगत कुरा यो चाहिँ है साथीहरू, अरू त गर्न सक्ने म एउटा अभागी छोरीले के पो गर्न सक्छु र। ल सल्युट छ, श्रमदाता निरन्तर खटिराख्नुहुनेमा भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you so very much. अर्को भिडियोमा आउनेछु। Bye bye.